नमस्कार, यहाँहरूलाई सिक्किम टाइडिङ्समा स्वागत छ र यो समय म अहिले गेजिङ बजारमा यहाँनिर उपस्थित रहेको छु। आज 17 तारिकको साँझको यो समयमा पश्चिम सिक्किमवासीहरू मिलेर जुन 9 अगस्त 2024मा जुन महिला डाक्टरमाथि भएको बलात्कार अनि त्यसपछि हत्या जुन गरेको थियो, त्यसको विरुद्धमा अनि आज पश्चिम सिक्किमवासीहरूले यहाँनिर यो क्यान्डल र्याली गरिरहेको हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
मेडिकल हस्पिटलमा एउटा यङ लेडी डक्टर जो एउटा रेसिडेन्ट डक्टर हुनुहुन्थ्यो, उहाँ आफ्नो ड्युटी सकेर 36 आवर्सको रिगरस ड्युटी गरे पश्चात उहाँले बिहानको 2 बजी उहाँहरूको अब ड्युटी रुम पनि नहुँदाखेरि चाहिँ एउटा सेमिनार हलमा जाँदाखेरि रेस्ट गर्नुको लागि जाँदाखेरि भएको यो एउटा एकदमै दर्दनाक घटना थियो, जबकि उहाँको त्यो समय रेप र मर्डर भएको थियो। र यो रेप र मर्डर मात्रै नभएर जुन प्रकारको इन्जुरिजहरू उहाँले सस्टेन गर्नुभएको थियो, त्यो म घरिघरि विवरण गर्नु चाहदिनँ, किनभने हामीले सामाजिक सञ्जालमा धेरै देखिरहेका छौँ। तपाईँहरूले यदि याद छैन भने तपाईँहरूले सामाजिक सञ्जालमा देख्न सक्नुहुन्छ। यो यति दुःख लाग्दो छ कि हामी त्यो इमेजिन पनि गर्न सक्दैनौँ। सायद अहिले त्यो कोलकातामा भएको छ, कोही अरूको परिवारमा भएको छ, त्यो भएर हामीलाई त्यति साह्रो छुएको छैन होला। तर यदि तपाईँहरू इमेजिन गर्नुहोस् कि यो तपाईँको परिवारमा तपाईँको आफ्नो छोरी, बाउको आफ्नो छोरीलाई भएको छ हुनसक्छ, तपाईँको आफ्नो पत्नीलाई भएको हुनसक्छ, तपाईँको आफ्नो बहिनीलाई भएको हुनसक्छ, दिदीलाई, तपाईँको प्रिय तपाईँको गर्लफ्रेन्डलाई भएको हुनसक्छ, तपाईँको आमालाई भएको हुनसक्छ है। र यो जुन चाहिँ एक्ट छ यो 9 अगस्तमा भएको थियो र यो एक्टलाई हामी सम्पूर्ण मेडिकल फ्र्याटर्निटी कन्डेम गर्दछौँ। र हाम्रो यो जुन चाहिँ यो प्रोटेस्ट समारोह भइरहेको छ, यसमा प्रोग्राम, यसमा हाम्रो एक दुईवटा डिमान्डहरू छ, एउटा उद्देश्य लिएर आएको छौँ।
लाइभमा हामीसँग जोडेर है उहाँको आत्मालाई शान्ति गरिदिनुहोस्। र यो भिडियो बनाउनु या यो लाइभमा आउनुको उद्देश्य नै हाम्रो यो हो कि हाम्रो सिक्किम राज्य र अन्य राज्यमा यस्तो डरलाग्दो दुःखद खबर नपसोस्।
र यसमा चाहिँ विशेष गरी चाहिँ यो एक हप्ता वेयर we feel safe, जब हामी आफ्नो वर्क प्लेसमा एन्टर गर्छौँ त्यति बेला हामीलाई सेफ फिल हुन्छ। तर यदि आफ्नै वर्क प्लेसमा जहाँ हामी जस्तै सीसीटिभी क्यामेराजहरू हुन्छ हस्पिटल्सहरूमा, र यो इन्सिडेन्ट एउटा कोलकाताको मेडिकल कलेजमा ड्युटी रुम नभएको कारणले भयो भनेर कतिले किन सेमिनार हलमा गएर सुत्यो, रेस्ट गर्यो भन्दैछ भनेदेखि, किनभने त्यहाँनिर एउटा ड्युटी रुम नै थिएन डक्टरको लागि। र यस्तो सुविधाहरू प्रदान गरिदिनु पर्ने हाम्रो माग छ। र अर्को डिमान्ड चाहिँ एउटा पोलिसी मेकर्सहरूले यस्तो पोलिसिजहरू बनाइदियोस् जसमा चाहिँ यस्तो सिमिलर घटनाहरू फेरि पनि नभए।
Being. This act was an inhumane act. And so the most important thing is we being a human have to think the other person is also a human and act in a human way. All these things, I think, it's not about like gender. It is about, as ma'am always says, it's about power. The so-called male in the society is always, we being a female has always faced challenges amongst us regarding the, what is, regarding exploitation. Yeah, we have many challenges in society. So I think this is the time we need to change the mindset of us. Everyone has to change. We have to act humanly. I think that is the message I would like to give.
एउटा फर्म चाहिन्छ।
In Kolkata, the sole motive is to send a strong message to the government of Kolkata that we are condemning the act